नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी अर्जुन पोखरेलसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल कार्तिक 30 गते मंगलबार, कार्तिक शुक्ल पक्षको द्वादशी तिथि, सन् 2021 नोभेम्बर 16 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पालिकामा सबैभन्दा बढी भ्रष्टाचार मौलाएको अख्तियारको निष्कर्ष, सार्वजनिक हानि नोक्सानी र राज्यको ढुकुती दुरुपयोगसँग जोडिएका कसुरमा अख्तियारको भूमिका कमजोर, साना मुद्दामा मात्रै अनुसन्धान केन्द्रित।
प्रधान न्यायाधीश जबराले संवादका लागि गरेको आह्वान नेपाल बारद्वारा अस्वीकार। 5 न्यायाधीश बारसँग छलफलमा सहभागी भएनन्।
सबैजसो विद्यालय र कलेज खुलेपछि कोरोना संक्रमणको चिन्ता थपियो। संक्रमण रोकथाममा विद्यालय प्रशासन र शिक्षकको भूमिका धेरै।
विद्यालयले सेनिटाइजर, मास्क र साबुन पानीको प्रबन्ध गरेको छ। ज्वरो नाप्छौँ। त्यसै गरी रुघाखोकी ज्वरो भएका बच्चाहरूलाई विद्यालय नपठाउन अनुरोध गरेका छौँ।
भारतसँग दुश्मनी नभई मित्रता चाहेको तालिबानी विदेश मन्त्री मुत्तकीको दावी। पाकिस्तानसँग सम्बन्ध बढाउनुको अर्थ भारतसँग दूरी बढाउनु नरहेको भनाई।
र सान मारिनोलाई 10 गोलले हराउँदै इङ्ल्यान्ड आउँदो विश्वकप फुटबलमा छनौट। नर्दर्न आयरल्यान्डसँग बराबरी खेलेको इटली सिधै छनौट हुन असफल।
कायाकैरनमा अब खबरको सिलसिला। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ताको माग गर्दै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले गरेको नेपाल बन्दका कारण बिहानैदेखि यात्रुले शास्ति पाएका छन्। विशेष गरी लामो दूरीबाट यात्रा गरेर काठमाडौँ आएका यात्रुले शास्ति भोगेका छन्। विभिन्न जिल्लाबाट काठमाडौँ आइपुगेका यात्रु काठमाडौँका विभिन्न ठाउँमा अलपत्र परेका छन्। कलङ्की, नयाँ बस पार्क, बल्खु, कोटेश्वर लगायतका चोकमा झरेका यात्रुहरूले गन्तव्यमा जान सार्वजनिक गाडी कुरेर बसे पनि गाडी पाउन सकेका छैनन्। यस्तै अत्यावश्यक कामले काठमाडौँ बाहिर जानुपर्ने यात्रुहरू पनि चोक चोकमा अलपत्र परेका छन्। बाहिरी जिल्लाबाट हिजो छुटेका गाडी बिहानै काठमाडौँ आइपुगे पनि काठमाडौँबाट लामो दूरीमा छुट्ने गाडी भने नगन्य रहेका छन्। बन्दको प्रभाव कम गर्न ठाउँ ठाउँमा प्रहरी परिचालन गरिएको छ। चोक चोकमा प्रहरीको उपस्थिति बाक्लो छ। प्रहरीले फाटाफुट सार्वजनिक गाडी चलिरहेको जनाएको छ। सार्वजनिक गाडीको संख्या कम भए पनि निजी गाडी भने हिजो अस्तिको जस्तै सामान्य रूपमा अहिले चलिरहेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग अकुत सम्पत्ति आर्जन, नीतिगत निर्णयका नाममा भएका सार्वजनिक सम्पत्ति हानि नोक्सानी र राज्यको ढुकुती दुरुपयोगसँग जोडिएका कसुरलाई नजरअन्दाज गरेर साना मसिना मुद्दामा केन्द्रित भएको छ। सत्ता र शक्तिमा पुगेर राज्यको सम्पत्ति हानि नोक्सानी गर्ने र त्यसकै बलमा अकुत सम्पत्ति आर्जन गर्नेमाथि अख्तियारले देखेको छैन। अनुसन्धानको दायरामा परेका मुद्दालाई पनि अख्तियारले तामेलीमा पठाउँदा कारबाहीको अनुपात निकै कमजोर देखिएको छ। अख्तियारले हिजो राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको 31औं वार्षिक प्रतिवेदनमा अकुत सम्पत्ति आर्जन र राज्यको ढुकुती दोहन गर्नेमाथि भएको कारबाहीको हिस्सा नगण्य छ। अदालतमा दायर भएका धेरैजसो मुद्दा पनि तल्लो तहका कर्मचारीमा मात्रै सीमित देखिन्छन्। अख्तियारका प्रमुख प्रेमकुमार राईले राष्ट्रपति समक्ष सातवटै प्रदेशका प्रमुखलाई अख्तियारका प्रमुख प्रेमकुमार राईले राष्ट्रपति समक्ष र सातवटै प्रदेशका प्रमुखलाई प्रदेश स्थित अख्तियारका कार्यालय प्रमुखले वार्षिक प्रतिवेदन एकसाथ पेश गरेका छन्। गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङले त अख्तियारलाई ठूला माछा समाउन पनि निर्देशन दिनुभएको थियो। अख्तियारले ठूला माछा समातेर अनुसन्धान नगरी उन्मुक्ति दिने र मुद्दाको संख्या बढाउन तल्लो तहका कर्मचारीमाथि रंगे हात घुसमा केन्द्रित हुने गरेको आरोप लाग्दै आएको छ। गत वर्षको तथ्याङ्क अनुसार भ्रष्टाचारका कुल 22,625 उजुरी मध्ये 510वटा मात्रै विस्तृत अनुसन्धानमा पठाइएको छ। त्यसमध्ये पनि ठूला मुद्दामा त हात नहाली अख्तियारले सानामा नजर लगाएको देखिन्छ। वार्षिक प्रतिवेदन बुझाउँदै प्रमुख आयुक्त राईले भ्रष्टाचार नियन्त्रणको लागि राज्यका सबै निकायको एकीकृत पहल आवश्यक रहेको र त्यसका लागि अख्तियारको क्षेत्राधिकार बढाउनु पर्ने बताउनु भएको थियो। स्थानीय तह र सार्वजनिक शिक्षा क्षेत्रमा सबैभन्दा बढी अनियमितता हुने गरेको र उजुरी दर्ता हुने गरेको पाइएको छ। उजुरीगत प्रवृत्तिका आधारमा स्थानीय तहमा सबैभन्दा बढी भ्रष्टाचार मौलाएको अख्तियारको ठम्म्याइ रहेको छ। आयोगमा परेका उजुरी मध्ये 32.72% उजुरी स्थानीय तहसँग सम्बन्धित रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै इजलास बहिष्कार गरिरहेका सर्वोच्च अदालतका न्यायाधीशमध्ये 5 जना थप छलफलमा सहभागी नहुने भएका छन्। न्यायाधीशहरू तेजबहादुर केसी, बम कुमार श्रेष्ठ, कुमार रेग्मी, मनोज कुमार शर्मा र कुमार चुडालले अब सर्वोच्चको बाँकी न्यायाधीशबीच हुने छलफलमा नबस्ने बताएका हुन्। असन्तुष्ट न्यायाधीशहरूले हिजो नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनका पदाधिकारीहरूसँग गरेको छलफलमा ती 5 जना सहभागी भएनन्। न्यायाधीश केसीले जति छलफल गर्दा पनि निष्कर्ष ननिस्किएकाले आफूहरू अब फुलकोट बाहेकका बैठकमा सहभागी नहुने बताउनुभयो। सर्वोच्च अदालतका सबै न्यायाधीश प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै गएको 9 गतेदेखि इजलासमा गएका छैनन्। इजलास बहिष्कार थालेको झण्डै 3 हप्तापछि 5 न्यायाधीशले सहकर्मी 14 जनासँगको साथ छोड्न खोजेका हुन्, तर उनीहरू प्रधान न्यायाधीशलाई गरिरहेको अवज्ञालाई पूर्ण रूपमा छोडेर जबरालाई साथ दिन पुगेका हुन् वा होइनन् भन्ने बारेमा भने स्पष्ट भइसकेको छैन।
नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा प्यानलको आधारमा प्रतिस्पर्धा नहुने भएको छ। पार्टी विभाजनपछि अध्यक्ष केपी शर्मा ओलीलाई छुट्टै प्यानल बनाएर चुनौती दिने अर्को समूह छैन। व्यक्तिगत रूपमा पदाधिकारी वा केन्द्रीय कमिटी सदस्यमा उम्मेदवारी दिने तयारी भने केही नेताले गरेका छन्। 8औं र 9औं महाधिवेशनमा प्यानल निर्माण गरेर नेतृत्व छनौटको लागि चुनावी प्रतिस्पर्धा भएको थियो। बुटवलमा भएको 8औं महाधिवेशनबाट बहुपदीय प्रणालीमा गएको एमालेको अध्यक्षमा त्यस समय झलनाथ खनाल र केपी शर्मा ओली बीच प्रतिस्पर्धा भए पनि अहिले अध्यक्षमा भने प्रतिस्पर्धा नहुने देखिएको छ। यसैबीच प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मत लिनु अघिल्लो दिन हिजो 5 दलीय गठबन्धनका सांसदलाई विराटनगरको बिग होटलमा राख्नु भएको छ। राईलाई विश्वासको मत दिन सांसदलाई होटलमा राखेर दलीय गठबन्धनले हुइप लगाएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले गठबन्धनका सांसदलाई फकाएर विश्वासको प्रस्ताव विफल बनाउन सक्ने भएकोले सबै सांसदलाई एउटै होटलमा भेला गरेर राखिएको एक नेताले जानकारी दिएका छन्।
कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले विप्लव नेतृत्वको नेकपाले गरेको नेपाल बन्दका कारण बिहानैदेखि यात्रुलाई शास्ति, सार्वजनिक हानि नोक्सानी र राज्यको ढुकुटी दुरुपयोगसँग जोडिएका कसुरमा अख्तियारको भूमिका कमजोर, साना मुद्दामा मात्रै अनुसन्धान केन्द्रित, प्रधान न्यायाधीश जबराले समाजका लागि गरेका आह्वान नेपाल बारद्वारा अस्वीकार लगायतका खबर प्रस्तुत गर्यौं।
कायाकैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो आधी हुरी।
कोरोना क्याप्सुल सिजन 2 capsule number 129। Corona क्याप्सुलमा आजको विषय लामो समयपछि खुलेका सामुदायिक विद्यालयहरूमा कोरोना संक्रमण रोकथाम गर्न अपनाएका स्वास्थ्य सावधानीहरू। आजको क्याप्सुलमा समावेश मात्रा 3। क्याप्सुलमा जानकारीका मात्रा दिने आजका पाहुनाहरू काठमाडौँको दरबार हाई स्कुलकी सहायक प्रधानाध्यापक शारदा पौडेल र विराटनगरको पोखरिया माविका प्रधानाध्यापक खेमराज भट्टराई। दशैंपछि फाटफुट्ट खुल्न थालेका विद्यालयहरू तिहार र छठपछि पुरै खुलेका छन्। बाटाघाटा र सड़कमा स्कुले पोसाक लगाएका विद्यार्थीको चहल पहल र काममा जानेहरूको भीडभाड हेर्दा कोरोना महामारी सकिएको भान हुन्छ। तर घना र बाक्लो बस्ती भएका सहरहरूमा अहिले पनि कोरोनाको जोखिम उस्तै छ। काठमाडौँ र विराटनगर जस्ता बाक्लो बस्ती भएका सहरमा यस्तो जोखिम अझ धेरै छ। भुइँचालोले भत्काएपछि पुनर्निर्माण भएको दरबार हाई स्कुलमा अहिले 600 भन्दा धेरै विद्यार्थी पढ्छन्। कोरोना संक्रमण हुन नदिन विद्यालयले गरेको तयारी कस्तो छ? कोरोना क्याप्सुलको पहिलो मात्रा दिँदै हुनुहुन्छ शारदा पौडेल।
विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयमा आउनुभन्दा अगाडि विद्यालय र विद्यालयको परिसर चाहिँ हामीले संक्रमण मुक्त बनाएका छौँ। अहिले बसाइ व्यवस्थापन चाहिँ हाम्रा ठुल्ठुला कक्षा कोठाहरू भएका छन्। दोहोरो हावा खेल्ने खालको कक्षा कोठाका झ्याल ढोकाहरू खोलेर पढाउन सकिने स्थिति छ। एकैचोटि कक्षा सञ्चालन गर्न सकिन्छ, नसक्दा चाहिँ अवस्था हेरेर हामीले सिफ्ट वाइज पनि गर्न सक्छौँ। 1-1.5 मिटरको डिस्टेन्स मेन्टेन गर्न सकिने भएको हुनाले बसाइ व्यवस्थापन त्यही अनुसारको गरिएको छ। विद्यालयले सेनिटाइजर, मास्क र साबुन पानीको प्रबन्ध गरेको छ। ज्वरो नाप्छौँ, सेनिटाइजर गरेर मात्रै भित्र पठाइन्छ अहिले। त्यसै गरी रुगाखोकी ज्वरो भएका बच्चाहरूलाई चाहिँ अभिभावकसँग रिक्वेस्ट गरेर केही समय चाहिँ विद्यालय नपठाउन अनुरोध गरेका छौँ। विद्यालय आउँदाखेरि चाहिँ सेनिटाइजर, मास्क र पानीको बोतल अनिवार्य रूपमा पठाउन पनि अनुरोध गरेका छौँ।
काठमाडौँ मात्र होइन, तराईका झापा, मोरङ, सप्तरी जस्ता दर्जनौं जिल्लाका विद्यालयहरूमा विद्यार्थीको संख्या धेरै छ। विद्यार्थी धेरै भएका विद्यालयमा भेला हुने विद्यार्थीले साथीभाइलाई अँगालो हाल्नु, मास्क नलगाउनु, मास्क साटासाट गर्नु जस्ता गतिविधि सामान्य मानिन्छन्। तर कोरोना संक्रमण फैलिने पनि यस्तै गतिविधिबाट हो। विद्यार्थीले जान अन्जानमा गर्ने यस्ता गतिविधि रोक्न विद्यालयले के तयारी गरेका छन्? कोरोना क्याप्सुलको दोस्रो मात्रा सुनौ खेमराज भट्टराईबाट।
1 to 5 को विद्यार्थीहरूलाई अब दूरी कायम गरेर बस्ने समस्या हुन्छ। पहिला पनि हामीले त्यो भोगेको कुरा हो। केही सचेत भएको चाहिँ अवस्था छ। अब त्यसलाई मध्यनजर राखेर हामीले कक्षामा विशेष गरेर शिक्षकहरू चाहिँ खाली हुन नदिने, कसरी चाहिँ विद्यार्थीहरू के गरिरहेका छन् भन्ने प्रत्येक व्यक्तिले प्रत्येक समयमा त्यसको निगरानी गर्ने व्यवस्था छ भने त्यसको अतिरिक्त विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र विद्यालय प्रशासन सँगै अब सजगताका साथ अनुगमन गर्ने कुरामा अगाडि बढिरहने अवस्था छ र त्यो गर्नुपर्ने पनि अहिलेको आवश्यकता पनि छ।
विद्यालयमा कहिलेकाहीँ कुनै कुनै विद्यार्थी बिरामी पर्नु स्वाभाविक हो, तर विद्यालयमा कसैलाई कोरोनाको संक्रमण देखियो भने त्यसलाई सामान्य मानिँदैन। काठमाडौँको दरबार हाई स्कुल र वीर अस्पताल सडकको वारिपारी भएकाले यहाँका विद्यार्थीलाई अस्पताल लैजान सजिलो छ। तर अरू सहर र गाउँका विद्यालयमा प्राथमिक स्वास्थ्य उपचारको समेत अभाव छ। पढ्न आएका विद्यार्थीमा कथम कदाचित कोरोनाका लक्षण देखिए भने विद्यालयहरूले विद्यार्थीको उपचार गर्ने तयारी के कसरी गरेका छन् त? खेमराज भट्टराईबाट सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम मात्रा।
प्राथमिक उपचार कक्ष र अनि विद्यालय नर्सको पनि व्यवस्था छ। गेटमा आउने बित्तिकै पत्ता लगाउने पहिलो कुरा, यस्तो भेटियो भनेदेखि तिनीहरूलाई छुट्टै आइसोलेसनको व्यवस्था पनि गर्ने र त्यहाँ राखेर पढाउन सक्ने स्थिति छ भने पढाउने, भएन भने अभिभावकलाई जानकारी दिने र बच्चालाई घरैमा पठाउने। त्यसको अतिरिक्त हस्पिटलमा खबर गर्नुपर्ने हो कि अथवा सम्बन्धित निकायमा हामीले जानकारी दिने। सकेसम्म अब सचेतना विद्यालयले अपनाउँछ र त्यसरी नै विद्यालय सञ्चालन गर्नुपर्ने अहिलेको अवस्था छ।
धेरै विद्यार्थी पढ्ने सामुदायिक विद्यालयहरूमा कोरोना संक्रमण फैलिन नदिन अपनाइएका सावधानी सम्बन्धी जानकारीका मात्राहरूको लागि काठमाडौँको दरबार हाई स्कुलकी शारदा पौडेल र विराटनगरको पोखरिया माविका खेमराज भट्टराईलाई धन्यवाद र कोरोना क्याप्सुलका मात्राहरू सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा, प्रष्ट विचार, काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपालले भारतलाई पछिल्ला 2 हप्तामा 6 करोड रुपियाँ भन्दा धेरैको बिजुली बेचेको छ। भारतीय एक्सचेन्ज मार्केटमा कारोबार अनुमति पाएता कार्तिक 17 गतेदेखि 30 गतेसम्म 3,77,02,000 भारु अर्थात् 6,03,23,000 रुपियाँको विद्युत बेचिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। भारतलाई विद्युत बेच्दा कार्तिक 23मा सबैभन्दा बढी प्रति युनिट औसत 5 रुपियाँ 3 पैसा मूल्य पाएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सबैभन्दा कम कार्तिक 18 गते प्रति युनिट 3 रुपियाँ 13 पैसामा बेचिएको छ। स्वदेशमा आन्तरिक खपत हुन नसकेर खेर गइरहेको विद्युत मात्रै अहिले भारतको एक्सचेन्ज मार्केटमा गइरहेको प्राधिकरणले जनाएको छ। पिपिए रकम र आन्तरिक महसुललाई भारतमा बेचेको विद्युतको मूल्यसँग तुलना गर्दा अहिले प्राधिकरणले घाटाको व्यापार गरिरहेको छ। तर खेर गइरहेको विद्युत बेचेकोले यसलाई घाटा खेपेर बेचेको भन्न नमिल्ने प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईको भनाइ छ।
काया कैरनमा अब विदेशको खबर। अफगानिस्तान कब्जा गरेको तालिबानले भारतसँग दुश्मनी नभई मित्रता चाहेको बताएको छ। विदेश मन्त्री अमीर खान मुत्तकीले बीबीसीसँगको कुराकानीमा आफूहरूले भारतसँग कुनै रिस र दुश्मनी नभई मित्रता चाहेको बताउनु भएको हो। भर्खरै पाकिस्तान भ्रमणबाट फर्किएका विदेश मन्त्री मुत्तकीले पाकिस्तानसँग सम्बन्ध बढाउनुको अर्थ भारतसँग दूरी बढाउनु नरहेको बताएको पनि खबरमा उल्लेख गरिएको छ। तालिबान सरकारले कुनै पनि देशसँग मित्रवत व्यवहार गर्ने भन्दै विदेश मन्त्री मुत्तकीले रुस, चीन, भारत लगायतका ठूला देशसँगको सम्बन्ध सुमधुर बनाउने बताउनु भएको छ। पहिलो पटक महिला पत्रकारलाई अन्तर्वार्ता दिएका विदेश मन्त्री मुत्तकीले महिलालाई अधिकार दिने सरकारको घोषणा पनि कार्यान्वयन हुने दावी गर्नुभएको छ।
खेल खबर। इङ्ल्यान्ड सन् 2022 को फिफा विश्वकप फुटबलमा छनौट भएको छ। गैराती भएको खेलमा सान मारिनोलाई 10-0 गोलले हराउँदै इङ्ल्यान्डले कतारमा हुने विश्वकपमा स्थान सुरक्षित गरेको हो। सान मारिनोको पोस्टमा 10 गोल हान्ने क्रममा इङ्ल्यान्डका ह्यारी केनले पेनाल्टीमा 2 सहित 4 गोल गरे। इङ्ल्यान्डले सन् 1964 यता पहिलो पटक दोहोरो अङ्कमा गोल प्रहार गर्न सफल भएको छ। विश्वकप छनौट अन्तर्गत गैराती भएका अन्य खेलमा इटली र नर्दर्न आयरल्यान्डले गोल रहित बराबरी खेलेका छन्। यो बराबरीपछि इटली सिधै विश्वकपमा छनौट हुन असफल भएको छ। अब उसले अर्को वर्ष हुने प्ले अफ खेल्नुपर्नेछ। यस्तै गैराती भएका अन्य खेलमा स्कटल्यान्डले डेनमार्कलाई, स्विजरल्यान्डले बुल्गेरियालाई, अस्ट्रियाले माल्दोभालाई, इजरायलले फारोस आइसल्यान्डलाई, अल्बानियाले एन्डोरालाई र हंगेरीले पोल्यान्डलाई हराएका छन्। हिजो बराबरी खेलेको इङ्ल्यान्ड सिधै विश्वकपमा छनौट नहुने टिम बनेको छ। डेनमार्कलाई हराएको स्कटल्यान्डले पनि विश्वकपमा सिधै पुग्न असफल भएको छ र विश्वकपमा पुग्ने आशा जीवितै राख्न डेनमार्कलाई हराएको स्कटल्यान्डले अब प्लेअफ खेल्न पाउनेछ।
अब केही खबर संक्षेपमा। भारतको राजधानी नयाँ दिल्लीको प्रदूषणको प्रभाव नेपालको तराई क्षेत्रमा पनि देखिएको छ। वातावरण विभागको तथ्याङ्क अनुसार हिजो बेलुका 6:30 बजे विराटनगरमा वायुको गुणस्तरको मात्रा सबैभन्दा खराब स्थितिमा पुगेको थियो। विभागका वातावरण निरीक्षक गोविन्द लामिछानेका अनुसार सेटेलाइटबाट हेर्दा दक्षिण एसियाली स्वरूप नै प्रदूषित देखिन्छ। काठमाडौँको वायु खराब भइसकेको त छैन, तर तराईमा असर पर्न थालेको देखिएको छ। हिउँदमा हावा पश्चिमबाट पूर्व बहने भएकाले दिल्ली तथा भारतीय सीमा क्षेत्रको प्रदूषणले नेपालमा पनि असर गर्ने गरेको उहाँले बताउनु भएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
मंगिरका लागि निक्षेपमा वाणिज्य बैंकहरूको अधिकतम ब्याज दर 10.05% कायम हुने भएको छ। अघिल्लो महिनामा सबै संस्थाको औसत ब्याज दरको 10% भन्दा बढाउन नपाइने राष्ट्र बैंकको निर्देशनपछि मंगिरको लागि उल्लेखित ब्याज दर कायम हुने भएको हो।
कालीकोटको पलाता गाउँपालिका 2 लार्फा गाउँकी अनमी विश्वकर्मा झिसमिसेमै उठेर खानेपानीको लाइन बस्न थालेको वर्षौं भयो। झिसमिसेमै गाग्री पानी भर्ने अरू केही भाँडा बोकेर हतार हतार धारासम्म दौडने उहाँ घण्टौं कुरेर बल्ल तल्ल पानी भर्ने पालो पाउनुहुन्छ। सानो कालो पाइपमा धेरै परबाट ल्याइएको धारामा पानी थाप्न अनमी जस्ता 3 दर्जन भन्दा धेरै महिला र पुरुषको दिनहुँ रस्साकसी चल्छ। थोरै ढिला आउँदा पनि कहिले त रित्तै घर फर्किनु परेको उहाँले गुनासो गर्नुभएको छ। कालीकोटको लार्फा गाउँमा खानेपानीको चरम अभाव भएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
सिराहाको लाहान नगरपालिका 24 का वाडा अध्यक्षको कार्यकक्षमा विगत 20 दिनदेखिको तालाबन्दी अझै खुलेको छैन। असन्तुष्ट स्थानीय र 5 दलीय गठबन्धनले वाडा अध्यक्ष कमलदेव यादवको कार्यकक्षमा तालाबन्दी गरेका थिए।
भारतको सहयोगमा गोर्खा र नुवाकोट जिल्लामा भूकम्पपछि 50,000 घर पुनर्निर्माण सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भूकम्प प्रतिरोधी ढाँचाका घर पुनर्निर्माण भएको जानकारी दिनुभएको छ।
नक्कली लाल पूर्जाका आधारमा कुमारी ब्याङ्कबाट 19 करोड रुपियाँ कर्जा प्रवाह भएको घटनामा ब्याङ्किङ कसुर अपराध अन्तर्गत पनि अनुसन्धान हुने भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सोमबार प्रहरीलाई ब्याङ्किङ कसुर मुद्दामा अनुसन्धान गर्न लिखित निर्देशन दिएको हो।
काया कैरनमा अब पालो उखानको।
दुःखको मानु सुखको निद्रा।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
पालिकामा सबैभन्दा बढी भ्रष्टाचार मौलाएको अख्तियारको निष्कर्ष, सार्वजनिक हानि नोक्सानी र राज्यको ढुकुटी दुरुपयोगसँग जोडिएका कसुरमा अख्तियारको भूमिका कमजोर, साना मुद्दामा मात्रै अनुसन्धान केन्द्रित।
प्रधान न्यायाधीश जबराले संवादका लागि गरेको आह्वान नेपाल बारद्वारा अस्वीकार। 5 न्यायाधीश बारसँग छलफलमा सहभागी भएनन्।
सबैजसो विद्यालय र कलेज खुलेपछि कोरोना संक्रमणको चिन्ता थपियो। संक्रमण रोकथाममा विद्यालय प्रशासन र शिक्षककै भूमिका धेरै।
भारतसँग दुश्मनी नभई मित्रता चाहेको तालिबानी विदेश मन्त्री मुत्तकीको दावी। पाकिस्तानसँग सम्बन्ध बढाउनुको अर्थ भारतसँग दूरी बढाउनु नरहेको भनाई।
र सान मारिनोलाई 10 गोलले हराउँदै इङ्ल्यान्ड आउँदो विश्वकप फुटबलमा छनौट। नर्दर्न आयरल्यान्डसँग बराबरी खेलेको इटली सिधै छनौट हुन असफल।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। देशमा भ्रष्टाचार मौलाउँदछ, नागरिकको समस्या र गुनासा अझै पनि उस्तै छन्। नागरिक र देशको हितका लागि काम गर्छु भन्दै सत्तामा पुगेकाहरू सत्ता जोगाउन र भागबण्डा मिलाउनमै केन्द्रित छन्। आजको कार्टुनले यही विषयलाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ कार्टुनमा एउटा गाउँपालिका छ अनि गाउँपालिकाबाट निस्कँदै गरेका एकजना जनप्रतिनिधि जस्ता देखिने व्यक्तिको हातमा ब्रिफकेस छ। ब्रिफकेसमा गाउँ मन्त्री लेखिएको छ। यो देखेर गाउँका मानिसहरू भने छक्क परेका छन् अनि छक्क परेका गाउँलेलाई ती जनप्रतिनिधि जस्ता देखिने व्यक्ति भन्दैछन्, मन्त्री प्रदेश मन्त्री भनिया जस्तै हाम्रो पालिकाले पनि गाउँ मन्त्री पद राख्यो क्या। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।